नमस्कार, म आज विद्यार्थी भाइ बहिनीहरूका लागि उपयोगी एक सामग्री लिएर आएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईँका कुरा गर्दैछु। मेरो कुरालाई साँच्चै मनन गर्नुभयो भने तपाईँका लागि उपयोगी हुनेछ। अर्ती तितो लाग्छ, ओखती पनि तितो हुन्छ, तर फलदायक हुन्छ। औषधि खान मन नगर्नेलाई कर गरेर पनि खुवाउनुपर्छ। मलाई थाहा छ, अहिले म जे कुरा गर्दैछु तपाईँहरूलाई कर गरेर खुवाउन भने सक्दिनँ। म करिब 30 वर्षदेखि बालबालिकालाई गोडमेल गर्ने शिक्षण पेसामा छु। म तपाईँहरूका समस्या र आकाङ्क्षाहरूसँग परिचित पनि छु। त्यसैले मैले यी कुरा मेरो कक्षामा मात्र गर्दा केही विद्यार्थीमा सीमित रहने हुनाले मैले सामाजिक सञ्जालको प्रयोग गरेको छु। म चाहन्छु यो कुरा देशभरका हरेक बालबालिका, शिक्षक र अभिभावक समक्ष पुगोस्। बाबु नानीहरू, तपाईँहरू भविष्यको ऐना हुनुहुन्छ। तपाईँको वर्तमानमा तपाईँको परिवारको, समाजको र राष्ट्रको भविष्य देखिनुपर्छ। तपाईँका बाबुआमाहरू तपाईँ मार्फत आफ्ना सपनाहरू पुरा गर्न चाहनुहुन्छ। तपाईँहरूमा तपाईँहरूका सन्तानहरूको भविष्य पनि जोडिएको छ। तपाईँहरूका म जस्ता शिक्षक गुरुहरू तपाईँहरू मार्फत नै आफ्नो पेसा, सेवा तथा शिक्षाको गुणस्तर माथि उकास्न चाहनुहुन्छ। समाज पनि आफ्नो उन्नति र विकासका लागि तपाईँकै आशामा छ। राष्ट्रले तपाईँबाट ठुलो अपेक्षा राखेको छ। के तपाईँ यी सबै बोझ बोक्न तत्पर हुनुहुन्छ? के तपाईँ सो मार्गमा अग्रसर हुनुभएको छ? के यसबारे चिन्तन गर्नुभएको छ? तपाईँ बन्दा भविष्यमा के के बन्छ र तपाईँ बिग्रँदा भविष्यमा के के बिग्रन्छ भन्ने कुराको मूल्याङ्कन गर्नुभएको छ? गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोस्। अरूले भनेर, सम्झाएर, सिकाएर, फकाएर, तर्साएर तपाईँलाई सत्मार्गमा हिँडाउन कठिन हुन्छ। तपाईँ आफै आत्मप्रेरित भएर अगाडि बढ्नुभयो भने तपाईँको वेगलाई कसैले रोक्न सक्दैन। म तपाईँहरूमा अथाह सम्भावना देख्दछु। सायद तपाईँ देख्नुहुन्न वा देखेर पनि त्यसका निमित्त प्रयत्न गर्नुहुन्न। त्यो क्षमता को खोजी तपाईँले नै गर्नुपर्नेछ। तपाईँ त्यो जङ्गल हो जसमा अमूल्य जडीबुटीहरू छन्। तपाईँ त्यो शिखर हो जो सबैभन्दा अग्लो छ। तपाईँ त्यो खानी हो जसभित्र स्रोतहरूको असीम भण्डारण छ। त्यसलाई खोतल्नुहोस्। प्रिय भाइ बहिनीहरू, तपाईँ सुन्दर हुनुपर्छ। तपाईँ सुन्दर भए मात्रै तपाईँको वातावरण र तपाईँको भविष्य सुन्दर हुन्छ, समाज र देश पनि सुन्दर हुन्छ। सुन्दरताको एउटा शर्त छ, तपाईँ बाहिरी रूपमा होइन, आन्तरिक रूपमा सुन्दर हुनुपर्छ। गरगहना, लुगा कपडा, साजसज्जा आदिबाट प्राप्त सौन्दर्य वास्तविक सौन्दर्य हुँदै होइन। वास्तविक सुन्दरता तपाईँको इमान, जमान, त्याग, आचरण, नैतिकता, सदाचार, मानवता जस्ता कुरामा लुकेको हुन्छ, जुन कुरा शिक्षाबाट मात्र सम्भव छैन, जुन पढेर मात्र हुँदैन, व्यवहारमै देखिनुपर्छ। विद्यालयले तपाईँलाई शिक्षा दिन्छ, तपाईँलाई शिक्षा होइन सुशिक्षाको खाँचो छ। शिक्षाले हरेक मान्छेलाई व्यक्ति केन्द्रित बनाउँछ, समाज केन्द्रित बनाउँदैन। शिक्षाले समाज बदल्ने भए साक्षर र शिक्षितको सङ्ख्या बढ्दै जाँदा समाज यति भ्रष्ट र अराजक बन्दैनथ्यो। यो कुरा तपाईँ भविष्यका कर्णधारहरूले बुझ्नै पर्छ, नत्र सुशिक्षा बिनाको शिक्षाले बनाएको भविष्यमा हाम्रो समाज कस्तो होला कल्पना गर्नुहोस् त। सुशिक्षा समाज, परिवार, अनुभव र तपाईँभित्र रहेको आत्मप्रेरणाबाट प्राप्त हुन्छ। आत्मप्रेरणालाई जगाउनुहोस्, तपाईँ उठ्नुहोस्, तपाईँ बिउजनुहोस्, तपाईँ जाग्नुहोस्। तपाईँलाई तपाईँकै हालतमा छोडेर अरूहरू धेरै अगाडि बढिसके। तपाईँ ससाना जन्तुहरूको शिकार गर्ने स्याल होइन, तपाईँ बाघ हो। तपाईँ सिनो खाने गिद्ध होइन, तपाईँ सिकारी चिल हो। तपाईँ भेडाहरूको बथानमा हुर्किएको भ्या भ्या गर्ने भेडा होइन, तपाईँ शक्तिशाली बाघ हो।
तपाईले कहिले आफ्नो शक्तिलाई निहाल्नु भएको छ? कहिले आफ्ना कमजोरीहरू केलाउनु भएको छ? तपाईले वरिपरिको वातावरणको मूल्याङ्कन गर्नुभएको छ? शत्रु जस्ता लाग्ने मित्र र मित्र जस्ता लाग्ने शत्रुको पहिचान गर्नुभएको छ? कहिले कुनै लक्ष्य निर्धारण गर्नुभएको छ? लक्ष्यका लागि प्रयास गर्नुभएको छ? केही गर्नुभएको छैन भने गर्नुहोस्, गरिहाल्नुहोस्। गरिसक्नु भएको भए अगाडि बढ्नुहोस्। सफलताले तपाईँको बाटो कुरिरहेको छ। कृपया यस कुरालाई सुनेर मात्रै नछोड्नुहोला, यसलाई वास्तविक जीवनमा उतार्ने प्रयत्न गर्नुहोला। सिकेको कुरालाई वास्तविक जीवनमा उतारे मात्रै जीवनको वास्तविक अर्थ पाउनुहुनेछ। प्रिय भाइबहिनीहरू, म क्रमिक रूपमा तपाईँहरूका लागि यस्तै अन्य उपयोगी सामग्री लिएर आउनेछु। धन्यवाद।